गाइज, म चाहिँ टोयलेट क्लिन गर्दै थिएँ, एकदमै ठुलो साउन्ड आयो है। के साउन्ड आयो भनेर यसो बाहिर हेर्छु भने त ए मिसाइल इरानबाट चाहिँ, इरानले चाहिँ यो हाम्रो चाहिँ युएस बेस क्याम्पलाई चाहिँ अट्याक गर्न खोजिरहेछ। गाइज, हजुरहरूलाई थाहै छ, अवगतै छ, आज सटरडे है। Lots of geopolitical tension is happening, so many so many things is going on guys है। म एउटा कुरा भन्न चाहन्छु हजुरहरूलाई है, we always need to prepare है त। We always need to prepare for the worst time. जे पनि हुनसक्छ, तपाईँलाई थाहै छैन, कसैलाई, मलाई पनि थाहा छैन। Nobody knows what's gonna happen next. Guys, म चाहिँ यहाँ लुलुमा सपिङ गर्न आएको। लुलुमा यस्तो हरिया मकै देखेर, हेर्नु त, एकदमै हरिया हरिया मकै रहेछ, खान मन लागेर अब चाहिँ यो पनि किन्नु पऱ्यो भनेर लागेको छु। मजाले चाहिँ अब तपाईँको 2-3 हप्ता, 4 हप्ता, लगभग एकै महिना म बाहिर जानु पर्दैन होइन, त्यति सामान किनेको छु, ल हेर्नुहोस् है त। हेलो, welcome, good morning सबैजनालाई शुभ प्रभात भन्न चाहन्छु। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। Guys, I'm back with coffee again है। हजुरले हजुरको दिन कसरी सुरुवात गर्नुभयो भन्न नभुल्नु होला है त। So welcome to day 59 of 365 days guys है त। So today is Saturday. Saturday is all about cleaning and all kind of things guys. I know many of you are expecting some kind of exciting things because I'm off, and definitely it's gonna happen guys. Alright, so let's go and explore guys, what I can explore, what I can show you today. Today is Saturday guys, something exciting gonna happen. हजुरहरूलाई थाहै छ मेरो त आज छुट्टी छ है। छुट्टीको दिनमा म हिजो चाहिँ हजुरहरूलाई चाहिँ मिनी जू, वाक्राको मिनी जूमा चाहिँ लगेर एक्सप्लोर गरेँ। के कतिले हेर्नु भएको छ त्यो मिनी जूको experience? It's so amazing experience guys है। हजुरहरू गएर चाहिँ एकचोटि हेरेर चाहिँ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला भन्न चाहन्छु है। सो आज पनि म एउटा कुनै ठाउँमा जानेछु र गएर चाहिँ हजुरहरूलाई चाहिँ केही न केही एक्सप्लोर गरेर देखाउने छु। त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ ग्रोसरी सपिङ गर्नुपर्ने छ आज, क्लिनिङहरू गर्नुपर्ने छ, टोयलेट क्लिनिङ, बाथरुम चाहिँ रुम क्लिनिङ, फ्लोरदेखि लिएर सबै कुरा क्लिनिङ गरेर सकिसकेपछि म चाहिँ इभिनिङतिर अथवा आफ्टरनुनतिर बाहिर जान्छु है त। गाइज, हजुरहरूलाई थाहै छ, मैले चाहिँ एभ्री डे फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा मैले motivation of the day, motivation quotes update गर्ने गरेको छु र आज पनि सदाको जसरी मैले मोटिभेसन कोट अपडेट गराएको छु। आजको चाहिँ मोटिभेसन कोट्स भनेको के छ भन्दाखेरि चाहिँ "Discipline today, pride tomorrow" भनेको छ होइन। सो मतलब के हो भने आजको चाहिँ जुन हाम्रो अनुशासन भएर हामी काम कार्यरत भयौँ भने, काम गर्दै गयौँ, अगाडि बढ्दै गयौँ भने चाहिँ भोलि चाहिँ तपाईँले चाहिँ त्यसमा गर्व गर्न पाउनुहुन्छ अथवा गर्व गर्न सक्नुहुन्छ भन्न खोजेको है। प्राइड टुमोरो गाइज है त। सो त्यो कारणले गर्दाखेरि चाहिँ आजैबाट चाहिँ भोलिको लागि चाहिँ आजैबाट स्टार्ट गर्नु पऱ्यो। हामीले चाहिँ कन्सिस्टेन्सी दिनु पऱ्यो होइन। कुनै पनि काममा एकदमै मेहनत गर्नु पऱ्यो, लगनशील भएर चाहिँ घनघसी बन्चरो चाहिँ त्यस्तो किसिमको चाहिँ मेहनत गरेर चाहिँ अगाडि बढ्नु पऱ्यो है। त्यसले चाहिँ भोलिका दिनमा तपाईँलाई चाहिँ आफूले आफूलाई गर्व गर्न लायक बनाउँछ, प्राउड गर्न लायक बनाउँछ है भन्न खोजेको guys. So yes guys, discipline is very important है। डिसिप्लिन भएर चाहिँ अगाडि बढ्नु होला, बढ्नु जरुरी छ। नराम्रो कामहरूलाई चाहिँ त्यागेर राम्रो कामहरू अप्नाएर र राम्रो कामहरूलाई चाहिँ मल्टिप्लाई गर्दै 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 जाने हो। नराम्रो कुराहरू आउँछ, दिमागमा आउँछ सबै कुराहरू, तर त्यसलाई चाहिँ मिनिमाइज गर्दै अगाडि बढ्नु पऱ्यो है त। Right guys, let's start our day है त। कस्तो जान्छ है त। हिजोको दिन पनि एकदम सफल भएको छ र आजसम्म 58 डेजसम्म चाहिँ हामी कन्टिन्युसली आएका छौँ र it is amazing है, सक्सेसफुल। र आज पनि आजको दिन 59 of 365 days पनि असम हुनेछ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ guys, with your love, help and support है त। Let's go. Alright guys, let's do a cleaning of toilet है त। अब चाहिँ यो यस्तो छ, अलिकति चाहिँ ऊ चाहिँ डटी डटी छ है। So let's make it clean and make it beautiful guys, okay, neat and clean. Guys, म चाहिँ टोयलेट क्लिन गर्दै थिएँ, एकदमै ठुलो साउन्ड आयो है। के साउन्ड आयो भनेर यसो बाहिर हेर्छु भने त ए मिसाइल इरानबाट चाहिँ, इरानले चाहिँ यो हाम्रो चाहिँ युएस बेस क्याम्पलाई चाहिँ अट्याक गर्न खोजिरहेछ। तर चाहिँ हाम्रो चाहिँ यहाँ कतारको चाहिँ गभर्मेन्टबाट चाहिँ हाम्रो चाहिँ कतारको चाहिँ जति पनि युएस बेस क्याम्पमा हुनुहुन्छ, उहाँ चाहिँ अलिकति स्ट्रङ भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ डिफ्युज गरिराख्नु भएको छ है, एकदमै इन्टरसेप्टेड गरिराख्नु भएको छ। Guys, stay safe guys है त। I don't know what gonna happen man, goodness guys, stay safe, yeah, stay safe, stay safe, yeah.
म चाहिँ अब आज शनिबार भएको कारणले गर्दाखेरि मैले चाहिँ सरसफाइहरू गरेर आज चाहिँ धेरै कुराहरू फ्लोर सरसफाइदेखि लिएर तपाईँको चाहिँ टोयलेट क्लिनिङदेखि लिएर खानासाना बनाएर खाएर गर्दाखेरि चाहिँ आज इभिनिङ भयो। तर इभिनिङ भए पनि म अब इभिनिङ वकमा जाँदैछु। इभिनिङ वक पनि गर्ने प्लस तपाईँको ग्रोसरीहरू सपिङ गरेर ल्याउने है त। आज सटरडे पनि भयो, किनबेच पनि गर्नु पऱ्यो, किनमेल पनि गर्नु पऱ्यो गाइज भनेर चाहिँ आज म ग्रोसरी सपिङ गर्न पनि जाँदैछु प्लस इभिनिङ वक गाइज है त। गाइज, हजुरहरूलाई थाहै छ, अवगतै छ, आज सटरडे है। Lots of geopolitical tension is happening, so many so many things is going on guys है। बट तपाईँले चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्न क्या त्यो कुराहरू। त्यो कुराहरू कन्ट्रोल गर्न तपाईँले नसकिसकेपछि the things that you can control, the things that is in your plan, you can do it continuously है त। Consistency is key guys है। गो कन्सिस्टेन्टली है, work on your plan है त। डेली रुटिन फलो गर्नुहोस्। तपाईँले चाहिँ अब तपाईँको हातमा कन्ट्रोल थियो भने त गर्न सक्नुहुन्थ्यो। तपाईँको हातमा कन्ट्रोल छैन, तपाईँको हातमा कन्ट्रोल गरेर छैन भनेपछि किन चाहिँ त्यसमा चाहिँ समय बर्बाद गर्ने होइन? त्यो कारणले गर्दाखेरि चाहिँ स्टप वरिड होइन, पेनिक नहुनुहोस्। लाइट, एकदम लाइट एक्सर्साइज हुन्छ मेरो, वकिङ, इभिनिङ वक जस्तो। अनि त्यसपछि चाहिँ म ग्रोसरीहरू सपिङ गरेर चाहिँ लिएर आएको छु। कसलाई के थाहा, भोलि पनि, भोलि फेरि स्टोर के अरे स्टोर बन्द होला के होला। यसो समयमा चाहिँ अहिले सोचेर सोच विचार गरेर चाहिँ 2-4 हप्ताको लागि अथवा 1-2 हप्ताको लागि चाहिँ खानपिन चाहिँ किनेर लाउनु पऱ्यो भनेर चाहिँ मैले चाहिँ सोचेर म चाहिँ खाना किन्नलाई हिँडेको छु। यसो रासन पानीहरू किनेर राख्नु पऱ्यो नि त होइन। सो भोलि के थाहा कसलाई के हुन्छ भन्ने कुरा होइन। त्यो कारणले गर्दाखेरि always you need to think extra guys, think for tomorrow है त। Right, let's go guys. म एउटा कुरा भन्न चाहन्छु हजुरहरूलाई है, we always need to prepare है त। We always need to prepare for the worst time. जे पनि हुनसक्छ, तपाईँलाई थाहै छैन, कसैलाई, मलाई पनि थाहा छैन, nobody knows what's gonna happen next है। कसैलाई थाहा छैन के हुन्छ भनेर। तर जहाँ छौँ, जस्तो अवस्थामा छौँ, जे गर्दैछौँ, जसरी बसिराखेको छ, जसरी प्लान गरेका छौँ, त्यो हिसाबले चाहिँ तपाईँ हामी चाहिँ चल्नुपर्छ है। सो त्यो कारणले गर्दाखेरि मैले भने मान्नुहुन्छ भने मेरो विश्वास र मेरो बिलिभ के हो भने तपाईँ जानुहोस्, कन्टिन्युसली जानुहोस्। तपाईँको हातमा जे कन्ट्रोल गर्न सक्नुहुन्छ अथवा जे छ त्यसलाई युटिलाइज गरेर त्यही हिसाबले अगाडि बढ्नुहोस्। यदि तपाईँको हातमा छैन, तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न भने don't be panic on that yeah guys. म चाहिँ यहाँ लुलुमा सपिङ गरेर आएको। लुलुमा यस्तो हरिया मकै देखेर हेर्नु त, एकदमै हरिया हरिया मकै रहेछ, खान मन लागेर अब चाहिँ यो पनि किन्नु पऱ्यो भनेर लागेको छु। भेजिटेबलहरूदेखि लिएर सबै कुराहरू गाइज है किनेर राख्नुहोस्, स्टक बनाउनुहोस्। कति बेला के हुन्छ कसैलाई थाहा हुन्न है। गाइज, मेरो भेजिटेबल है त। गाइज, म चाहिँ यहाँ लुलुमा सपिङ गर्दैछु है। यति सपिङ गरिसकेँ है, हेर्दैछु के के गर्न सक्छु है।
डेको सदुपयोग पनि भयो होइन, प्लस अब ग्रोसरी पनि चाहिरहेकै थियो। आज today is the perfect day to do the grocery guys. Right guys, देख्न सक्नुहुन्छ म चाहिँ एक ट्रली जस्तो सामान किनेर चाहिँ है मजाले चाहिँ अब तपाईँको 2-3 हप्ता 4 हप्ता लगभग एकै महिना म बाहिर जानु पर्दैन होइन, त्यति सामान किनेको छु ल हेर्नुहोस् है त। So yes guys, waiting for the Uber. Uber आएपछि उबरमा हालेर चाहिँ सट्ट घर जान्छु गाइज। स्टे सेफ गाइज है त, stay safe. Thank you very much. Alright guys, let's make the salad है त। Alright guys, the salad is almost about to be ready है त। Alright guys, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। Guys, today is day 59 of 365 days guys. अनि आज चाहिँ एकदमै भुल्नै नसक्ने किसिमको चाहिँ एउटा आज दिन बनेको छ गाइज है। एन्ड अफ फेब्रुअरी, February 28 है। फेब्रुअरी 28मा चाहिँ आज चाहिँ तपाईँलाई अब सबै देशभरलाई सबैलाई चाहिँ संसारलाई थाहा भइसकेको छ होइन। कतारमा अनि त्यसपछि तपाईँको साउदी, बहराइनदेखि लिएर चाहिँ युएईमा होइन, धेरै ठाउँमा चाहिँ नि इरानले चाहिँ मिसाइल अट्याक गर्न चाहिँ कोसिस गर्यो होइन, र गर्यो है। र धेरै ठाउँमा क्षति पनि पुगेको छ र कतिपय ठाउँमा चाहिँ क्षति पुगेको छैन। लाइक कतारमा खासै त्यति धेरै ठुलो केही क्षति पुगेको छैन है। डिफ्युजर सिस्टम राम्रो भएको कारणले गर्दाखेरि र सेक्युरिटीको चाहिँ जुन एउटा अवेरनेस अथवा चाहिँ नि एक्टिभ होइन, त्यो अलिक टाइममा भएको कारणले गर्दाखेरि सबै इन्टरसेप्टेड हुन पुग्यो धेरैजसो। र कतिपय त चाहिँ भएको छैन भन्ने पनि मैले सुनेको छु, तर अब त्यो भोलि थाहा हुन्छ न्युज आइसकेपछि होइन। हाउएभर गाइज, अब सिचुएसन कति बेला के हुन्छ भन्ने कुरो त तपाईँ हामीलाई थाहै छैन, मैले अघि नै भनिहालेँ होइन। We don't know guys, we never know what's gonna happen next, so we always need to be prepared है, मेन्टल्ली, फिजिकल्ली है। We need to prepare. हामी चाहिँ जहिले पनि दिमागबाट, हामी चाहिँ जहिले पनि हामी चाहिँ शरीरबाट हामी चाहिँ एकदमै प्रिपेयर हुनुपर्छ। जस्तोसुकै सिचुएसन किन नआओस्, हामी चाहिँ त्यो सिचुएसनलाई जसरी पनि त्यो सिचुएसनबाट चाहिँ पार गर्ने एउटा त्यस्तो किसिमको आइडिया, टेक्निक होइन, एउटा मनोबल, बुद्धि, त्यो हिसाबको एउटा चाहिँ भित्रैदेखि एउटा चाहिँ त्यस्तो किसिमको भाव आउन जरुरी छ गाइज भन्न चाहन्छु है। सो आज चाहिँ अब म सधैँ बाहिर गइरहेको थिएँ, एक्सर्साइज गरिरहेको थिएँ, म कहिले कहाँ कहिले कहाँ हजुरलाई थाहै छ। डे 59सम्म आउँदाखेरि मैले डे 59वटा भ्लग मैले बनाइसकेको छु, डे 58 भ्लग बनाइसकेको छु र यो भ्लग चाहिँ डे 59 हो। तर मैले चाहिँ 365 डेज कन्टिन्युसली भ्लग हाल्ने भनेपछि मैले हाल्ने हाल्ने भनेर चाहिँ आज पनि म चाहिँ के गरिरहेको छु त, I did not stop guys है। So I go evening walk little bit while I'm going from here to there. I walk little bit guys है, evening walk. Then after that I go to the Lulu nearby Al Saadiyat. So लुलुमा गएर चाहिँ ग्रोसरी सपिङ गरेर आउनुपर्ने समय पनि भएको थियो। मलाई चाहिँ ग्रोसरी सपिङ गर्नुपर्ने चाहिँ बेला पनि भएको थियो। टक्क ग्रोसरी सपिङ गरेर आएर चाहिँ सलाद बनाएर चाहिँ खाएर, किनभने मलाई भोक थिएन। म आफ्टरनुनमा चाहिँ अलि लेट खाएको थिएँ। आज यही सबै कुरा टेन्सन प्रेसर यताउता सबै कुराहरू चाहिँ फोन कलहरूदेखि लिएर यताउता सबै कुराहरूले गर्दाखेरि चाहिँ आज खाना पनि लेट भएको थियो। त्यो कारणले गर्दा भोक थिएन, त्यही भएर सलाद मात्रै खाएँ गाइज है। अब आज शनिबार पनि थियो। आज चाहिँ मासु मासु पनि खाँदिनँ, तपाईँहरूलाई थाहै भयो। शनिबारमा मैले चाहिँ इभिनिङमा मैले चाहिँ तोरीको तेलको प्योर दियो पनि बाल्छु, तपाईँले देखिसक्नुभयो होइन। सो यस गाइज, सो आज म पार्कमा जान नसके पनि, त्यहाँदेखि कतै जान नसके पनि मैले घरमै एक्सर्साइज पनि आज मैले गरेँ। किनभने एक्सर्साइज मतलब तपाईँको अब जस्तै मैले चाहिँ टोयलेट क्लिनिङ गर्ने, फ्लोरहरू क्लिनिङ गर्नेदेखि लिएर चाहिँ सबै कुरा कपडाहरू वास गर्ने, ए टु जेड काम मैले क्लिनिङ को लागि चाहिँ मैले चाहिँ शनिबारै गर्ने गरेको हुन्छु है सबै कामहरू। सो त्यो सबै गरेर गर्दाखेरि चाहिँ एक्सर्साइज भइहाल्छ होइन। त्यसपछि फेरि म इभिनिङमा बाहिर पनि गएँ, बाहिर गएर सपिङहरू पनि गरेँ। सपिङ गरेर अब चाहिँ भोलि बिहान ल मानिलिउँ अब सबै सुपर मार्केट पनि, हाइपर मार्केट पनि, मलहरू पनि सबै क्लोज भयो भने, एक हप्ता अथवा 2 हप्ताको लागि क्लोज भयो भने पनि एटलिस्ट म चाहिँ के छु त, अब सुरक्षित छु। सुरक्षित के मानेमा छु भन्दाखेरि चाहिँ मैले अब अलरेडी स्टक चाहिँ मैले चाहिँ देख्नुभयो, आज एक ट्रली स्टक किनेर ल्याएको छु। भेजिटेबलदेखि लिएर चिकनहरूदेखि लिएर चाहिँ के अरे धेरै कुराहरू छन्। मैले चाहिँ अन्डाहरू, एगहरू होइन, अब आलु सालु सबै कुरा चाहिँ चाहिने मैले उठाएर लिएर आएको छु गाइज है त। सो मैले स्टक गरेको छु। म भनेको मतलब चाहिँ के भयो त, अब प्रिपेयर भएँ, होइन? भोलि बिहान चाहिँ अब 2 हप्ता बन्द गरिदियो भने पनि मलाई चाहिँ केही समस्या भएन कि, किनभने मैले सोचेर, अगाडि नै सोचेर चाहिँ के गरेँ त, अहिले म गएर लिएर आएँ। अब चाहिँ सिचुएसन चाहिँ कस्तो होला, न त तपाईँलाई थाहा छ न मलाई थाहा छ, होइन? हामी सबैजनाले गर्न सक्ने कुरा भनेको के हो त, एउटा चाहिँ के अरे, हतासिनु भएन, आनन्द भएर चाहिँ, रिल्याक्स भएर चाहिँ आनन्दसँग चाहिँ बस्नु पऱ्यो है त guys. So don't be panic, guys, है। Situation that you can not handle or you can not control, do not think about that, yeah, do not think about. Just relax. If it's under control, you can control it, yeah. If it's out of control, then you can just leave it, okay? Leave the rest to the God, yeah. God will manage everything. Everything happen for a good reason, guys. At the end of the day you will find it out, होइन, why it's happen and how it's happens and all these kind of things, guys. म चाहिँ भन्न चाहेको कुरा चाहिँ त्यही हो गाइज है। Stay happy, stay healthy, guys, है। Stay healthy, stay calm. Main कुरा भनेको कुनै पनि सिचुएसनमा चाहिँ हामी हतार गरेर डराउनुभन्दा पनि अब यो सिचुएसनको कस्तो कस्तो चाहिँ सोल्युसन हुनसक्छ अथवा चाहिँ यो सिचुएसनले कस्तो मोड लिन सक्छ, हामीले चाहिँ यो मोड लिँदाखेरि कस्तो किसिमको चाहिँ एउटा चाहिँ उ गर्न सक्छ। एक्चुली 2019मा पेन्डिङ, के अरे, कोभिड-19 पेन्डामिक भएको थियो, होइन? त्यति बेला चाहिँ तपाईँको के भयो त, जुन जुन सपले अथवा जुन जुन कम्पनीले चाहिँ रिस्क लिन खोज्यो, त्यो कम्पनी ग्रो भयो कि। त्यो कम्पनी के गर्यो त, त्यो कम्पनीले चाहिँ त्यस्तो बेलाको त्यो मौकाको फाइदा उठाए जस्तो पनि भयो, प्लस रिस्क पनि लियो नि त, होइन? त्यो कारणले गर्दाखेरि त्यो कम्पनीहरू चाहिँ एकदमै हाई ऱ्याङ्किङमा गयो, ग्रो गर्यो, होइन? जुन जुन कम्पनी डरायो, पछाडि हट्यो, होइन, हामी चाहिँ यो सबै कुरा नर्मल भएपछि गर्छौँ भनेर भन्यो, त्यो कम्पनीहरू के भयो त, बिहाइन्ड भयो है। त्यो मोमेन्टको जुन एउटा चाहिँ अपर्च्युनिटीको जुन फाइदा अथवा एडभान्टेज लिनुपर्ने थियो, लिनबाट चुके, होइन? सो त्यो कारणले गर्दाखेरि guys, always you need to think about that, yeah. If there is any possibilities, any opportunities, you have to take advantage, yeah. You have to take advantage of that in a good manner, right? So guys, जति बोले पनि बोलौँ बोलौँ लाग्छ, तर अब आज तपाईँलाई थाहै भयो, February 28, guys, end of the month है। आज चाहिँ एकदमै मेमोरेबल चाहिँ मन्थको, यो महिनाको अन्तिम दिन भयो है। सो फेब्रुअरी 28, 2026 भनेपछि चाहिँ जसले पनि ओहो, यो दिन त यस्तो भएको थियो, होल मिडल इस्टमा चाहिँ इरानले चाहिँ मिसाइल चाहिँ गरेको थियो भन्ने चाहिँ सबैलाई चाहिँ कन्सेप्ट हुने भयो गाइज है। It's a kind of history made है। सो यस गाइज, खुसी रहनु होला, सेफ रहनु होला है, आफ्नो राम्रो केयर गर्नु होला गाइज है। सो एकअर्कामा चाहिँ फोन कल गरेर हुन्छ कि वाट्सएप मेसेज गरेर हुन्छ कि कनेक्सन रहने कोसिस गर्नु होला सबैजना गाइज है। नआत्तिनु होला, मेन कुरा त आनन्दसँग बस्नुहोस्, रिल्याक्स हुनुहोस्, चिन्ता नगर्नुहोस् है। चिन्ता, टेन्सन, प्रेसरबाट मुक्ति भएर बस्नुहोस्। चाहे जस्तो सुकै सिचुएसन किन नआओस्, स्टे काम गाइज है त। काम जति शान्त हुनुभयो, जति स्वभाव शान्त तपाईँको भयो, त्यति तपाईँको दिमागले चाहिँ धेरैभन्दा धेरै आइडियाहरू चाहिँ लिएर त्यो जति पनि समस्याहरू तपाईँको वरिपरि घुमिराखेका छन्, त्यो समस्याको चाहिँ समाधान गरिदिन्छ है त। सो त्यो कारणले गर्दाखेरि चाहिँ गाइज, स्टे काम है त, stay calm. Right guys, thank you very much, guys, thank you very much. हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा है। लाइक, कमेन्ट, सब्सक्राइब गरेर चाहिँ सेयर गर्न नभुल्नु होला गाइज है। अब भोलि के हुन्छ, कसो हुन्छ, म हजुरहरूलाई अपडेट गराउने नै छु है। Until that, keep watching, guys, keep loving, guys. Thank you very much भन्न चाहन्छु सबैजनालाई। Stay blessed, guys, stay blessed है त। Stay blessed, stay safe, guys. Thank you very much.